थके लाग्यो प्लेन उडाएर। Slowly slowly slowly. कस्तो भयो बेबी?
रमाइलो।
हेलो साथीहरू, welcome to our YouTube channel. हजुरहरू कस्तो होइसिन्छ? होप सबैजना सन्चै हुनुहुन्छ होला।
हामी पनि सन्चै छौँ। हेलो, आज हामी
कहाँ जाँदैछौँ बेबी?
एरोप्लेन चढ्न।
एरोप्लेन चढेर कहाँ जाँदैछौँ त? विदेश हो कि?
हो।
आज हामी कहाँ जाँदैछौँ अब हजुरहरूलाई देखाउने नै छौँ। यहाँ बेबीले विन्डप्रुफ लाउँदै हुनुहुन्छ। बेबीको साथीहरू पनि जानुहुन्छ। बेबीको साथी प्लस मामुको साथी। उहाँहरूसँग चाहिँ ऊ पर बाटोमा भेट हुने हो। उहाँहरू गइसक्नु भएको छ, हामीलाई चाहिँ एकदमै ढिला भयो, अनि त्यही भएर बेबीको ड्याडीले पुरा दिँदै हुनुहुन्छ। हामी चाहिँ यहाँ कुरेर बसिरहेछौँ, अझै आइपुग्नु भएको रहेनछ। हामी यता अर्को बाटो आयौँ, उहाँहरू अर्को बाटो आउनुभयो जस्तो छ है। अब यहीँ कुरेर बस्ने भयो। बेबी कतिको एक्साइटेड हुनुहुन्छ प्लेन चढ्नलाई?
धेरै।
खासमा हामी जाँदैछौँ एभिएसन म्युजियममा। कहाँ जाँदैछौँ रे?
एभिएसन म्युजियममा।
होइन, एभिएसन म्युजियम।
Aviation museum.
बेबीले यहाँ आएर के किन्नुभयो?
Angry bird.
Angry bird. खै कस्तो हुन्छ? पुरै
ट्याटु पनि हुन्छ अलि।
ट्याटु पनि हुन्छ। फाइनली बेबीले आफ्नो साथीलाई भेट्नुभयो।
खै अगाडि खै मनन खै
खै त ह्यान्डसेक गरेको, हग गरेको, खै त कति दिनपछि भेटेर पनि।
यहाँ त यो कुलर है पुरै।
बेबीको साथी पनि आउनुभयो, प्लस मेरो साथी पनि आउनुभयो। यहाँ के भएछ, ह्यान्डी प्लस किन्दै हुनुहुन्छ। गाडी बसमा जाने भनेर हिँड्दै हुनुहुन्छ। म चाहिँ यस्तो भइरहेको छु। यो चाहिँ होइन, बसमा चढेर जानु लाग्यो। यता जाऊ, यता यता बसमा चढेर जानु थाल्यो। बच्चाहरू यता बसिरहेको छ। पिआइएको बसमा चढेर आयौँ है। अब आइसक्यो। ल हिँड, मास्क खोले पनि हुन्छ अब। ल हिँड, आइसक्यौँ हामी। हामी आयौँ aviation museum. First time baby, first time हो मेदान?
हो।
Second time.
Second.
तिमी?
सेकेन्ड टाइम म नि फर्स्ट टाइम।
हजुर हो, म पनि फर्स्ट टाइम। अब let's see कस्तो छ रहेछ। फर्स्ट टाइम आएको हामीहरू चाहिँ। आमामामा प्लेन, अब रियलमा प्लेन देख्न पायो। अब हामी प्लेन चढेर जाने हो। कहाँ जाने हो हामी प्लेन चढेर?
प्लेन चढेर अब हेरौँ, पहिला भित्र जाउँ।
अब यहीँबाट फुर्र हुनुपर्छ जस्तो छ। टिकट काट्नुपर्छ रहेछ, काट्नु पर्दो रहेछ। यहाँ यी बेबीहरूले यहाँ टिकट देखाउँदै हुनुहुन्छ। देखाऊ, यो पनि चाहिने हो कि पर्दैन? लिएर जाने अरे। ल
पार्किङ बेला चाहिन्छ होला।
आमामामामा बेबी
त जब हावा फाल्छ नि त्यहाँ बस्न मिल्छ अरे।
कहाँ?
ऊ त्यो हावा फाल्ने
फ्यानमा
ए तलपट्टि बस्न मिल्छ होला
होइन, माथि माथि हो कि तल?
हो। फाइनली हामी आइपुग्यौँ एभिएसन म्युजियम। यहाँ चाहिँ यस्तो रहेछ, के के न होला भन्ने जस्तो त थियो, तर यहाँ प्लेन देख्न सक्नुहुन्छ हजुरहरूले। बेबीहरू त सबजना कुदेर गइसक्नुभयो। रमाइलै छ ठाउँ। अब हामी यो प्लेनमा चढेर जान्छौँ विदेश। एभिएसन म्युजियम फिस रहेछ। उहाँ बेबीहरू चाहिँ खेल्न गइसक्नु भयो कति छिटो। ल जाऊ बेबी, गइसक्यो बेबी। ल बेबी यहाँ चढेर खेल्न जाँदै हुनुहुन्छ। कता? यहाँ आइस्यो टपमा। हेलो श्रेयांशी, ल यहाँ खेलिस्यो। मनन यो त खतरा रहेछ, फेरि गर्ने। ल एकचोटि जाऊ मैदान, श्रेयांशी पनि जाऊ, जाऊ जाऊ छिटो। म भने यहाँ बच्चाहरू खेलिरहेछन्, इन्जोय गरिरहेको छु कि उनीहरू खेलिरहेछ, आफू नै खेले जस्तो भइरहेछ। यति धेरै रमाइलो लागिरहेछ कि मलाई।
ऊ माथि होइसिन्छ। ल छिटो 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 आऊ है, बिस्तारै बिस्तारै। ल पहिला मेदान्स आऊ, आऊ। ओ मेदान्स आइसो। ल अब सूर्यान्सीको टर्न। ए सूर्यान्सी आइसो। ल अब मननको turn, come slowly slowly slowly. कस्तो भयो बेबी?
रमाइलो। अब मामु चाहिँ स्लाइड खेल्न गइदियो हुन्छ।
ल अब म चाहिँ यो बच्चाहरूसँग खेल्न जाँदैछु साथीहरू। म यो खेल्छु म चाहिँ।
ल ल बेबी देखाऊ ल खिच।
अब बच्चासँग बच्चै बन्नु पर्यो नि त। ल है
3, 2, 1, go!
आइसो, कताबाट घुम्छ हो। वाउ।
साथीहरू यहाँ कति ठुलो फिस छ। अब मामा हजुर त्यहाँ क्यामेरा राख्छ त।
कहाँ? ए
हेलो।
हेलो हेलो साथीहरू, अब हामी यहाँ बसेर भिडियो खिच्दैछौँ, ए भिडियो प्लस फोटो खिच्दैछौँ। खै अहिले पर गइसक्यो त बेबी? ए लडिन्छ कि क्या हो?
त हल्यो।
ए हल्लिरहेछ त। ल भयो। के रहेछ यहाँ?
यहाँ
के हुन्छ? प्यारोट केजमा छ। के देख्यौ? के देख्यौ?
प्यारोट केजमा छ।
बेबीले यसरी आइ प्यारोट केमा छ? केजभित्र। भयो नघुमाइसो त।
यहाँ ममता
पहिला चाहिँ केमा थियो प्यारोट? प्यारोट
क्यामेरा एउटा यहाँ।
पहिला यस्तो थियो प्यारोट, अनि त्यसपछि यस्तो केज थियो, अनि अब हेर्दा चाहिँ प्यारोट केजभित्र देखिन्छ, यो पिन्जराभित्र देखिन्छ। खेल्न जाने त्यहाँ हेलिकप्टर रहेछ, हेलिकप्टरमा जाने कि पछि बेबीहरू यहाँ स्विङ खेल्न। ओ कस्तो भइरहेछ? अब यहाँ बेबीलाई म स्विङ खेलाउँदैछु। ल भयो।
पिङ खेल्दै होइसिन्छ यहाँ।
कति रमाइलो पो हुन्छ। आन्टीको पनि निकाल। सँगसँगै क्या रमाइलो।
खोइ खोइ कति अलि धेरै मचाउ न।
अझै अहिले मचाउने रे। ल
मलाई त पर्दैन, मलाई केही कहाँ चाहिँ कागुती पो लागेको जस्तो भयो त नि भयो त।
कस्तो रमाइलो भयो। ए मेरो स्लिपर नै फुस्क्यो।
त्यसरी गर्छु।
यता मम्मी पार्टी, उहाँ बेबी पार्टी, यता चाहिँ मम्मी पार्टी भइरहेछ।
मम्मी पार्टी उता बेबी पार्टी।
वा कस्तो कस्तो के है, आफ्नो सानो बचपनको याद आयो। मलाई त कति दिन भयो खेल्न मन लागिरहेको होइन।
होइन पिङ खाएर कति दिन भएको थियो मामु, कस्तो आनन्द आयो।
बेबी र मामु खेल्दैछौँ। पिङ स्विङ खेल। बेबी यहाँ हेलिकप्टर उडाउँदै हुनुहुन्छ साथीहरू। बेबीले हेलिकप्टर, बेबी बेबी हेलिकप्टर उडाएर कहाँ जाने?
हजुर विदेश
विदेश। मामुलाई लाने कि नलाने?
नानी बस्छ।
Hello baby.
Hello मामु।
अब बेबीले यहाँ उडाउँदै हुनुहुन्छ हेलिकप्टर। अब हामी हेलिकप्टर चढेर कहाँ जाने? जुम्लातिर जाने।
ल त एक घन्टा
थाक्नुभयो हेलिकप्टर उडाएर। पाइलट पाइलट हो तिमी? नहिँडिस्यो। यहाँ यी फोटो कर्नर अरे,
तिमीहरू फोटो गर्न रहेछ यहाँ।
यहाँ बेबीहरू बस्नुभएको छ हेलिकप्टरमा। अब हेलिकप्टरमा उडेर कहाँ जाने? ए कति ए गड ब्लेस you. अलि एक्साइटेड पाराले भन न, कहाँ जाने?
विदेश।
विदेश जान पाउँदा नि कति सानो साउन्ड।
भोक लाग्यो भोक लाग्यो।
मामुको ब्याग ल्याइदेऊ। यहाँ यी एरोप्लेनमा नि पखेटा लाएर अब बेबी उड्दै हुनुहुन्छ।
आएर एकदमै रमाइलो लागिरहेछ, बच्चाहरूलाई भन्दा नि आमाहरूलाई नै रमाइलो लागिरहेछ। अब खेलिरहेछौँ उता उता।
अब एकछिनमा एरोप्लेन चढ्छौँ।
एकछिनमा एरोप्लेन चढेर अब हामी जान्छौँ। हामी एरोप्लेन चढेर विदेश, घरका हेरे हेरे हेरेको हेरै, तिमी हेरेको हेरै भन्नु पर्यो। भयो भनेको त के हो यस्तो? यो ऊ होला क्या चक्का। फेरि गर्छु। बेबीले यहाँ चक्का गुडाउँदै हुनुहुन्छ।
मामु
ए वा, त्यस्तो नि खेल्न पाइँदो रहेछ नि त। अदिस यहीँ खेलिरहेको थियो नि त। यहाँ
पैसा दिनु।
एभिएसन ऊ यहाँ बस्ने भनेर जाँदै हुनुहुन्छ उफ्रेर। तर एकदमै रमाइलो पो लागिरहेछ।
What's this thing?
Wow, केही छैन त, त्यत्तिकै बस्ने, रिल्याक्स गर्ने हो के त्यसमा। म एक चिज देखाउँछु तिमीलाई। उहाँ हेर त, उहाँ हेर, उहाँ हेर, कस्तो मजाले हो।
कस्तो म्याजिक धारा रहेछ हेर त।
म्याजिक धारा के हो?
पानी कहाँबाट
म्याजिक धारा माथि गएर एक एउटा पाइप हुन्छ त।
उहाँ हेर, म्याजिक धारा।
म्याजिक धारा होइन त, पाइप हुन्छ। पाइप भएर पानी
म्याजिक धारा होइन, त्यहाँ पाइप हुन्छ भन्नुहुन्छ बेबीहरूले चाहिँ। हामी चाहिँ यसलाई म्याजिक धारा भन्छ।
साथीहरू यहाँ हेर्नु न, कस्तो कस्तो प्लेन रहेछ। वाउ,
यहाँ अर्को छ, अब यहाँनिर अर्को छ।
रहेछ।
उहाँ यहाँ त कति थरी थरीको रहेछ सब, होइन?
सब
थके लाग्यो, त्यही भएर हामी आमा छोरा चाहिँ अब मस्त यहाँ रेस्ट गरिरहेछौँ। डुल्दा डुल्दा थके लागेर।
नजानुभएका महानुभावहरू अगाडिको प्रवेशद्वारतर्फ आइदिनु हुन अनुरोध गर्दछौँ।
बेबी के खाँदै हुनुहुन्छ?
तर्फ आइदिनु हुन अनुरोध गर्दछौँ।
Angry bird,
plain चढ्न आएर के खानुभयो?
Angry bird.
र यहाँ बेबीहरू पनि यहाँ बसिराख्नु भएको छ, सबैजना बेबी बच्चाहरू यहाँ एङ्ग्री बर्ड खाँदै हुनुहुन्छ, एङ्ग्री बर्ड।
Bike बिग्रेको।
अब यहाँ अनाउन्समेन्ट आइसक्यो, अब हामी यहाँ प्लेन चढ्नुपर्छ। यहाँ हामी चाहिँ पुरा यहाँ रेस्ट गरेर बसिरहेछौँ सबैजना। अनाउन्समेन्ट भइरहेछ। बेबी चाहिँ यहाँ हुनुहुन्छ, जानलाई रेडी हुनुभएको छ। अब माथि जानुपर्छ। अब हामी यहाँ प्लेन चढ्न लाग्छौँ। बेबी अब कहाँ चढ्न लाग्नुभयो? ल हिँडिसो,
होइन, एउटा गाछ पनि त के रहेछ कसो रहेछ होइन।
वेट वेट, ल हिँड हिँड,
आशिष कान्छी हो, यताबाट म हिँड्दै गरेको।
जाउ न माथि माथि ल गइसो।
झर्दै गरेको खिच्नु है।
फाइनली हामी यहाँ अब प्लेनमा चढ्न थाल्यौँ। यहाँ बेबी चाहिँ यहाँ हुनुहुन्छ। यहाँ छौँ हामी, आउट भन्ने। ल ल अब यहाँभित्र छिर्नुपर्छ। ल हिँड हिँड छिटो।
म कहीँ जानु यस्तो गरिहाल्नु।
नमस्ते। ए ल यही हो प्लेन। यहाँ यहाँ बस्ने,
सिटमा बस्नु होला।
यहाँ आऊ, यहाँ हिँड हिँड,
ल
ल हिँड, बस्छ त्यहाँ। ल अलि उता बस, अलि सिङ्गल सिङ्गल सिटमा। हामी त यहाँ सिङ्गल सिङ्गल सिटमा यहाँ बसिरहेछौँ। बेबी पनि कस्तो लागिरहेछ बेबी? यता हेर त कस्तो लागिरहेछ?
रमाइलो।
वरिपरि यस्तो छ, सबजना बसिसक्नु। अब
अगाडि।
हामी चाहिँ यहाँ अब बसिसक्यौँ प्लेनभित्र। नमस्ते।
अब उड्न मात्रै बाँकी छ प्लेन। ए
उहाँ बाहिर
Airbus 350-300 Aviation Museum, Kathmandu, नेपालका परिकल्पनाकार हुन्। जानेका क्रममा Nepal, Bharat, Indonesia, Singapore, Malaysia संसारका 80 भन्दा बढी देशहरूका मुख्य पर्यटकीय स्थानहरूको अवलोकन गरिसकेका छन्।
त्यो ध्यान धेरै हेरिरहनु भएको छ बच्चाहरू।
जम्मा 8 महिना मात्र उडान भरेको करिब 31 अर्ब रुपियाँ पर्ने यस वाइड बडी एयरबस 350 जहाज त्रिभुवन विमानस्थलको धावन मार्गमा अवतरण।
अब चाहिँ हामी यहाँ पाइलट बस्ने कहाँ हो हेर्नेछौँ। कहाँ गइसो? ल हिँड, अब अगाडि गएर हेर्नुपर्छ। पख पख पख, यहाँ कस्तो भिड छ। बेबी यहाँ जाँदै हुनुहुन्छ भित्र। ऊ यहाँ बसेर चलाउने हो यसरी।
के गर्दैछौ तिमीहरू?
ल,
यता हेर है।
एरोप्लेन चलाउन थाल्नुभयो बेबी।
दुईजना भयो भने अरू चाहिँ पछाडि बसेको हुन्छ।
ल चलाइसो।
ल भयो ल।
हामी चाहिँ अब यहाँबाट बाहिर निस्किँदैछौँ। आऊ बेबी।
त्यसपछि यस्तो बनाएँ, त्यसपछि यस्तो बनाएँ, यस्तो बनाएँ।
यहाँ हेर, यहाँ पाइलटको ड्रेसहरू यहाँ छ है। भोलि पर्सि के भन्ने, पाइलट बन्ने कि नबन्ने, तर पाइलट बन्न चाहिँ म दिँदिनँ।
यो कुन प्लेन हो?
यहाँ यी खतरा खतरा प्लेनहरू छन्, यहाँ हेर्न सक्नुहुन्छ सबैजनाले। ल हिँडिसो अब।
सबै आकाश।
ए सबै हो आकाश स्काईबाट खिचेको हुन् सबैहरू। यहाँ हेर्न सक्नुहुन्छ यी आकाशबाट देखिएको काठमाडौँ दरबार। वाउ, यहाँ हेर्छु त कस्तो राम्रो। वाउ, यहाँ कस्तो राम्रो रहेछ यो। अनि यहाँ बेबीले यहाँ प्लेनहरू हेरिराख्नु भएको छ, कस्तो कस्तो प्लेनहरू छ। म पनि हेरिरहेको छु, बेबीले मात्रै होइन। यहाँ यो सबै यो फाइटर प्लेनहरू होला। ए
Fighter plane.
Fighter plane के हो रे?
Fighter plane.
Fighter plane. ए
हजुर।
यो कुन एयरलाइन्स हो? टर्किस। भोलि पर्सि विदेश जाँदाखेरि देख्छौ। अब यहाँ छ एयर फ्रान्सको, फ्रान्स।
ओइ भाइ यता हेर, यता हेर।
ल हिँड्छु अब। अब हामीले टर्किस तर फ्रान्सको देख्यौँ। यहाँ पनि कस्तो खतरा खतरा छ नि। वाउ, हेर्नु त कस्तो राम्रो कि मलाई आफूलाई नि मन परिरहेको छ। मिनी भर्जन, यिनीहरू सबै मिनी भर्जनहरू हुन्। अब यहाँ हेर, यी पहिलाको धरारा, यी ढलेको धरारा देख्यौ?
कति तला?
अहिले त नयाँ बनाएको छ नि त। वा, यो चाहिँ पुरै के फायर ट्रेनिङ हेलिकप्टर स्ट्यान्ड, कस्तो राम्रो
Future layout plan of Tribhuvan
airport हो कि। यहाँ एयरपोर्टको पुरै यो बाटो हो यी। यहाँबाट
Future layout plan अनि अब
पाइलटको ड्रेस चाहिँ यस्तो हुन्छ, एयर होस्टेसको यहाँ पनि छ नि खतरा खतरा। यहाँ हेर त, यी Nepal airlines aviation museum यहाँ जुन छ नि यो वाला हो के यो साथीहरू, यो वाला हो, त्यो पनि नेपाल एयरलाइन्स नै हो, बुझ्यौ? कस्तो रमाइलो लागिरहेको छ है उहाँ। यिनीहरू चाहिँ
टिभी।
ए ए यता त पुरा खानेकुराहरू रहेछ, प्लेनमा खानेकुराहरू दिन्छन् नि त, त्यस्तो रहेछ। बेबी बस्नुभयो प्लेनभित्र, आनन्दले बसिराख्नु। फाइनली हामी सबै घुमेर नि भ्याइयो। अब यहाँबाट चाहिँ बाहिर निस्किने रहेछ, यहाँबाट बाहिर निस्किने। यताको भ्यू यस्तो छ, हेर्न सक्नुहुन्छ। अब यहाँबाट बाहिर निस्किनुपर्छ। ए यहाँबाट ढोका लाउँछ, के लाउँछ?
ढोका।
ढोका। म चाहिँ अघि नै झरिसकेँ, बेबी चाहिँ यहाँ भर्खर झर्दै हुनुहुन्छ प्लेनबाट। प्लेन पनि चढ्नुभयो, ड्रेस लगाउनुहुन्छ अरे। आया, अनि म त हिँड्न पनि सक्। बेबीले यहाँ पाइलटको लुगा लाउँदै हुनुहुन्छ।
फ्युचर लेआउट हो।
Hello hello Manan pilot sir, baby बन्नुभयो पाइलट।
कृति पनि म्युजियम परिसरभित्र निशुल्क उपलब्ध छ। यस म्युजियमको मुख्य उद्देश्य विद्यार्थीहरूलाई।
यता हेरिस्यो त बेबी बनिस्यो पाइलटलाई हिँडिस्यो ल, पाइलटको ठाउँमा भिडियो खिच्ने रे।
यस म्युजियमबाट भौतिक विकासमा पछि परेको सुदूरपश्चिमका गरिबीको रेखा मुनि रहेका क्यान्सर रोगबाट पीडित बिरामीहरूलाई 2071 सालदेखि सहयोग गर्दै आएकोमा यस विमान सङ्ग्रहालयबाट सङ्कलित रकमको केही अंश आर्थिक सहयोग गर्ने कार्यमा निरन्तरता दिइरहनेछ।
अनि ल अब बेबीले प्लेन उडाउँदै हुनुहुन्छ। ल छिटो छिटो लगाइस्यो क्याप निकालेर।
कञ्चनपुर जिल्लाको महेन्द्रनगरमा रहेको महेन्द्रनगर म्युजियम र स्ट्याचु अफ सिद्धनाथको सञ्चालनमा पनि सहयोग गर्नेछ।
बेबीले पाइलट ए बेबीले प्लेन उडाउने, मामु चाहिँ यहाँ बस्ने। त्यो लाउनु पर्दैन, यो चाहिँ यहाँ।
यस विमानभित्र राखिएका राइट ब्रदर्सले बनाएका जहाजका मोडल, उडान क्षेत्रमा सुरुवातदेखि हालसम्मका अत्याधुनिक जहाजका मोडलहरू, हेलिकप्टरका।
बेबीको क्याप चाहिँ म लगाइरहेको छु यी। पाइलट सर मिस्टर मनन पौडेल। त्यसरी त लगाउने होइन नि त छोरो। ए यस्तो मजाले चलाइराख्नु भएको छ।
ओ पाइलट सरको क्याप झऱ्यो। यहाँ दिस्यो त, मामु लगाउँछु। अब यहाँ म लगाइरहेको छु पाइलटको क्याप। ल थके लाग्यो प्लेन उडाएर। ल यहाँ पाइलट सर आफ्नो प्लेन हेर्दै हुनुहुन्छ। ए उता जानु मिल्दैन अरे, यता आइसो ल, यतै मात्रै खिच्ने ल। पाइलट सरले यहाँ हेर्दै हुनुहुन्छ आफ्नो साथीहरूलाई। यता हेर्नुहोस् त बेबी, बेबी।
देख्छ वडा पऱ्यो पानी।
साथीहरू हामी प्लेन चढ्न आएको, पानी पर्यो बेबी, पानी पर्यो, ओहो पानी पर्यो, भाग भाग, कहाँ हुनुहुन्छ, भाग बेबी, कहाँ होइसिन्छ, पानी पर्यो, छिटो हिँड छिटो, शीतलमा हिँड, शीतलमा।
हजुर पानी पऱ्यो।
पानी पो पर्यो साथीहरू प्लेन चढ्दा चढ्दै। वाउ कस्तो लाग्यो बेबी?
रमाइलो
रमाइलो। यहाँबाट चाहिँ पुरै देखिने रहेछ। रमाइलो भयो यहाँ आएर?
रमाइलो भयो,
कस्तो भयो बेबी?
रमाइलो
रमाइलो भयो। यहाँबाट चाहिँ पुरै देखिँदो रहेछ। प्लेन चढेर रमाइलो लाग्यो हो?
लाग्यो।
यहाँ पुरै यहाँबाट चाहिँ पुरै देखिँदो रहेछ यो साइडबाट चाहिँ। अहिले चाहिँ देखाएको छ कि छैन थाहा छैन, तर यहाँ वरिपरिको चाहिँ यस्तो छ। ओके साथीहरू, यहाँ एभिएसन म्युजियममा आएर चाहिँ एकदमै रमाइलो भयो। बच्चाहरूले पनि रमाइलो गरे र प्लस हामीले पनि एकदमै रमाइलो गऱ्यौँ।
Now to end my vlog here. Bye. Don't forget
हामीले कहाँबाट भ्लग एन्ड गर्दैछौँ? एभिएसन म्युजियमबाट।
Aviation Museum. Bye. Don't forget to subscribe. Bye. Like,